Welcome back in Engineering Lectures, friends. आज हामी फेरि ल्याप्लास ट्रान्सफर्मेसनकै क्वेसन सल्भ गर्न गइरहेका छौँ। अब यो पनि तपाईँको योभन्दा अग्रिम क्वेसन जस्तै यो सिरिजमै छ, तर डिफ्रेन्स के छ भने यहाँ हाम्रो चार्ज आइरहेछ। अनि तपाईँको के छ अझै यहाँ चाहिँ अब डाइरेक्सनमा पनि पक्कै पनि जुन पनि सर्किट हामीलाई दिएको हुन्छ अथवा हामीले सल्भ गर्दा प्लस माइनसमा यसरी गरेर हामी एज्युम गरेको र दिएको हुन्छ र यसरी गरेर हामी सल्भ गर्छौँ। तर यहाँ चाहिँ माइनस प्लसको देखाइरहेछ। त्यसो भए अब माइनस प्लसको भनेपछि फ्लो डाइरेक्सन अफ अ करेन्टमा एन्टी क्लकवाइज अथवा क्लकवाइज डाइरेक्सन अफ अ करेन्टको फ्लोमा चाहिँ असर पर्ने भयो। त्यसले यो कुरा चाहिँ रिप्रेजेन्ट गरिदिरहेछ। अब यो लगायतै तपाईँको त्यसो भए हाम्रो करेन्टको डाइरेक्सनमा मेबी चेन्जेस हुनसक्छ। एउटा एजम्सन गरे हो, के के गर्न सकिन्छ एउटा क्वेसन हेर्ने बित्तिकै। त्यसो भए पक्कै पनि प्लस माइनस माइनस छ भने डाइरेक्सनमाहरूमा चेन्ज हुनुपर्ने हो। अरू चाहिँ के हुन्छ होला? त्यसो भए अब सिरिजमा छ भने इन्डक्टर र क्यापेसिटर एकैचोटि एनर्जाइज अथवा डिएनर्जाइज जे होला, एकैचोटि होला, त्यो पनि हुनसक्छ अर्को एजम्सन चाहिँ। अब यो लगायतै अब यतिसम्म हामी यसो सर सर्किट हेर्न बित्तिकै हामीले थाहा पाइसकेका छौँ। अब यसको सल्युसनतिर, सल्युसन गर्दै जाँदा चाहिँ हाम्रो अझै पनि के के अब हामी फाइन्ड आउट गर्छौँ कुराहरू, त्यसमा अब नयाँ कुराहरू अझै के के भेटिन्छ, त्यो कुराहरू भयो। अनि चार्ज हामीलाई दिएको रहेछ, क्यु यानि कि सी इन्टु भी हुन्छ, यो फर्मुला थाहा हुनु पर्यो। अलरेडी चार्ज पनि यहाँ दिएको रहेछ। त्यसो भए क्यापेसिटर के होला? चार्ज दिएको छ भने क्यापेसिटर अब तपाईँको के हुन्छ भने क्यापेसिटर भन्ने बित्तिकै चार्ज दिएको छ भने एनर्जाइज नै हुन्छ। यो पनि हामी एउटा एजुम्सन गरौँ, किनभने हाम्रो यहाँ चाहिँ क्यु बाई भी गरेर हामी क्यापेसिटरको भ्यालु निकालिहाल्छौँ के कसो हुन्छ भनेर, सरी, क्यु बाई सी गरेर हामी भिसी निकालिहाल्छौँ। त्यस्तै त्यस्तै केही होला जस्तो एउटा हामी एजुम्सन गरिरहेछौँ मैले चाहिँ। अब हामीले सल्भ गर्दै जाँदा नै हामीलाई ठ्याक्कै थाहा हुन्छ कि के के कुन स्टेपमा हामीलाई अब आफ्नो बुद्धि पुर्याउने ठाउँ जुनलाई भन्छ, त्यहाँ चाहिँ हामी एप्लाई गर्छौँ अथवा हाम्रो एउटा कन्सेप्टहरू के के टेस्ट हुन्छ इच स्टेपमा, त्यो हामी फाइन्ड आउट हुन्छ। यसको सल्युसनतिर लागौँ अब हामी। सो अब के हुन्छ हाम्रो circuit at t greater than 0मा switch के भइरहेछ? स्विच हाम्रो क्लोज नै भइरहेछ। 10 ओहम। अनि यहाँ हाम्रो capacitor minus minus plus plus। हामीले जुन एज्युम गरेका थियौँ त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, तर एउटा चाहिँ प्रबल सम्भावना अहिलेसम्म हामी जसरी सल्भ गरेर आएको छौँ अहिलेसम्म हाम्रो एउटा त्यो चाहिँ यस्तो यस्तो हाम्रो सर्किटमा हामी हेर्न गइरहेका छौँ अथवा फाइन्ड आउट गरेका छौँ भनेर हामीलाई यो चाहिँ एज्युम्सन गरे हो। यहाँ इन्डक्टर हो। यो फिगर चाहिँ सर्किट चाहिँ अलिक राम्रो बनेन, तर यसो बुझिसक्नु भयो होला। यहाँ इन्डक्टर भयो, इन्डक्टर भयो, 1 हेनरीको दिएको छ, 4 भयो यहाँ चाहिँ क्यापेसिटर, अनि यहाँ 1 भयो। अब हामी के गर्छौँ? यहाँ एप्लाई गर्छौँ आइटीको करेन्ट फ्लो, होइन? के हुन्छ यहाँ? Applying KVL in circuit, we get, अब चाहिँ यहाँ हाम्रो के हुन्छ अझै पनि 100 is equals to I t into 10 plus VC plus VL, VC plus VL लेखौँ। अनि अब 100 is equals to IT into 10 plus VC भनेपछि के हुन्छ? भिसी यहाँ तपाईँको ल्याप्लास ट्रान्सफर्मेसनमा भिसी चाहिँ के हुन्छ? दुईचोटि यहाँ हेर्न बित्तिकै लेखिहाल्नु पर्ने हुन्छ, IT dt plus 1 by C। दुईचोटि हामी ल्याप्लास ट्रान्सफर्म भिसी हेर्ने बित्तिकै जस्तो अरूमा एकचोटि मात्र लेख्ने गरेका थियौँ यही कुरा भने अब चाहिँ दुईचोटि ठ्याक्कै एक टाइम, दोस्रो टाइम IT dt लेखिहाल्ने। अनि अब तपाईँको अझै पनि यहाँ चाहिँ सुरुमा माइनस इन्फानाइट टु टी थियो भने माइनस इन्फानाइटदेखि जिरोसम्म, जिरोदेखि टीसम्म यो वाला पोर्सनमा के हुन्छ? भिसी जिरो प्लस भएर आउँछ। अनि यहाँ बचेको हाम्रो भिएल पनि छ, प्लस भिएलको ठाउँमा के हुन्छ? एलडिआइटी बाई डिटी। यो हाम्रो आइसकेको छ यतिसम्म। अब चाहिँ ठ्याक्कै फर्मुलामा मात्रै एप्लाई गरेका छौँ। यहाँ हुन्छ 100 is equals to 10 IT plus यहाँ चाहिँ भिसी जिरो प्लस माइनसदेखि जिरोसम्मवालाको, अनि प्लस सीको ठाउँमा के छ? यहाँ सीको ठाउँमा हामीलाई के लेख्नुपर्ने हुन्छ? फोर लेखेर छ। सो 1 बाई 4 अनि into 10 to the power, यो पनि लेखि नै दिउँ, into 10 to the power minus 6 जिरोदेखि टीसम्म, अनि IT dt plus एलको ठाउँमा 1 into DIT by dt। यतिसम्म आइसकेको छ हाम्रो। अब हामी के गर्छौँ यहाँ? यसलाई चाहिँ सल्भ गरेर एउटा माथितिर लेखौँ, अनि त्यसपछि हामी यहाँ ल्याप्लास ट्रान्सफर्मेसन यसमा एप्लाई गर्छौँ। अब चाहिँ यहाँसम्म हामी पुगिसकेका छौँ। एकचोटि यसलाई फेरि रिराइट गरौँ यहाँ क्लियर फर्ममा चाहिँ। अनि त्यसपछि अब हामी यहाँ ल्याप्लास ट्रान्सफर्मेसन यसमा एप्लाई गर्छौँ। यसमा के हुन्छ? तपाईँको 25 इन्टु 10को पावर 4, अनि जिरोदेखि टीसम्म भयो, अनि IT dt plus DIT by dt, यतिसम्म आइसकेको छ, होइन? अब यसमा हामी ल्याप्लास ट्रान्सफर्मेसन युज गरौँ। Applying Laplace transformation on above, we get, यसमा गर्दाखेरि अब ल्याप्लास ट्रान्सफर्मेसन यो चाहिँ वान जस्तो भयो। सो के हुन्छ, यसरी सुरुमा लेख्दा अझै राम्रो, किनभने म्याथमेटिक्समा हामीलाई गर्दाखेरि यसरी नै लेखेको थियौँ। ल्याप्लास ट्रान्सफर्मेसन IT, यो त प्रपर फर्म हो लेख्ने, यत्तिकै अब लेख्न त सकिन्छ, लेखे पनि रह हो, तर पनि तपाईँको यहाँ यसरी लेख्नुभयो भने यो चाहिँ प्रपर ल्याप्लास ट्रान्सफर्मेसन गरेको यो स्टेप वाइज चाहिँ यही हो मानिन्छ पनि, यही झन् राम्रो हो, इम्प्रेसन राम्रो पर्छ। तपाईँहरू चाहिँ इक्जाममा लेख्नु होला। मैले चाहिँ यत्तिकै लेखेँ पनि तपाईँले खासमा मैले यहाँ कन्सेप्टहरू क्लियर गर्न लेख्ने प्याटर्न त अब आफै तपाईँ थाहा हुन्छ होला। कतै कतै अब एउटा फलो गर्ने हो, तर पनि केही केही मिस भइरहेको हुन्छ अलिकति, त्यो चाहिँ अब तपाईँले ख्याल गर्नु होला र आफै इक्जाममा त्यो प्याटर्नमै लेख्नु होला सकभर चाहिँ। यसको के हुन्छ अब ल्याप्लास ट्रान्सफर्मेसन? अब वानको छ भने वान बाई एस भएर आउँछ। यो 100 बाहिर लेख्दा नि हुन्थ्यो। सो वान बाई एस भएर आउँछ, 100 बाई एस हुन्छ, is equals to 10को के हुन्छ? IS हुन्छ, प्लस भिसीको के हुन्छ? भिसी जिरो प्लस बाई एस हुन्छ, होइन? भिसी जिरो प्लस बाई एस भएर आउँछ, प्लस 25 इन्टु 10को पावर 4 इन्टु, अब यो चाहिँ ल्याप्लास ट्रान्सफर्मेसन, यहाँ ब्राकेट छुट्या रहेछ, यसको इन्टिग्रेसनको के हुन्छ? IS by S हुन्छ। इन्टिग्रेसनको चाहिँ IS by S भएर आउँछ। अब चाहिँ हाम्रो के बच्यो? अब हाम्रो डेरिभेटिभवाला पोर्सन बचेको छ। यसको चाहिँ हाम्रो डेरिभेटिभवालाको हुन्छ SIS minus I zero plus। मैले यहाँ डाइरेक्ट लेखिदिरहेको छ, तपाईँलाई अब थाहा भइसक्नु पर्ने हुन्छ। डेरिभेटिभवालाको यो भयो, अनि यो चाहिँ इन्टिग्रेसनवालाको यो भयो, अनि यो वालाको यहाँ छ, अनि यसको यहाँ छ, यसको यहाँ छ। यो हो यो ल्याप्लास ट्रान्सफर्मेसन। जस्ट फर्मुला युज गरे, फर्मुलाभन्दा धेरै केही पनि छैन। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ अहिलेसम्म कि कसरी फर्मुला कुन ठ्याक्कै बेला ल्याप्लास ट्रान्सफर्मेसनमा एप्लाई गर्ने हो। अब हाम्रो यहाँ अनोनहरू के के भयो त? अनोन भिसी जिरो प्लस भयो, I zero plus भयो, यो दुइटा अनोन भइदियो हाम्रो। अब हामी यसलाई इक्वेसन 2 मानौँ, अनि त्यसपछि इक्वेसन 2 मानेर यो दुइटाको भ्यालु फाइन्ड आउट गर्नतिर लागौँ। त्यसको लागि हामीलाई के गर्नुपर्ने हुन्छ? सर्किट ड्र गर्नुपर्ने हुन्छ टी इक्वल्स टु जिरो माइनसमा, त्यसपछि टी इक्वल्स टु जिरो प्लसमा। सो अब हामी सर्किट ड्र गरौँ पहिला। Circuit at t is equals to zero माइनसमा। यसमा के हुन्छ? हाम्रो स्विच चाहिँ यहाँ चाहिँ ओपन भइरहेको हुन्छ, ओपन हुन्छ, ओपन भयो। यहाँ 10 ओहम भयो, प्लस माइनस, यहाँ 100 भयो। यहाँ चाहिँ अब हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ हाम्रो इन्डक्टर र क्यापेसिटरको चाहिँ बिहेभियर। यहाँ I zero माइनसको करेन्ट फ्लो भइरहेछ। त्यसो भए अब पावर सोर्स चाहिँ हामीलाई त्यहाँसम्म पुगेको छ कि छैन हाम्रो इन्डक्टर र क्यापेसिटरसित? हाम्रो यहाँ चाहिँ पावर सप्लाई छ, पावर सप्लाई यहाँदेखि गइरहेछ, हाम्रो यहाँ पुगेको छैन। त्यसो भए के हुन्छ? यहाँ पुगेको त छैन, डिएनर्जाइज हुन्छ, होइन? क्यापेसिटर चाहिँ त्योभन्दा अगाडि इन्डक्टर हो, इन्डक्टर चाहिँ के हुन्छ? इन्डक्टरसम्म पुगेको छैन। त्यसो भए इन्डक्टर के हुन्छ? एज युजल इन्डक्टरको ठाउँमा इन्डक्टरले नै रिप्लेस गर्ने। हाम्रो के भयो? डिएनर्जाइज भयो र इन्डक्टरको ठाउँमा इन्डक्टरले नै रिप्लेस गर्यो। अब तपाईँको यहाँ चाहिँ तपाईँको यहाँ क्यापेसिटर चाहिँ के हुन्छ? त्यसो भए हामीले योभन्दा अगाडिको क्वेसनमा के गरेका थियौँ? सिरिजमा एउटा तपाईँको डिएनर्जाइज भएको थियो भने यहाँ स्विच ओपन भएर अर्को पनि अटोमेटिकली भएको थियो, तर यो केस चाहिँ डिफ्रेन्ट भयो। कसरी डिफ्रेन्ट भयो? किनभने हामीसँग क्वेसनमा चार्ज दिएको छ, क्यू दिएको छ हामीलाई। क्यू भनेपछि 800 माइक्रो कुलम भनेर हामीलाई यहाँ चाहिँ दिएको रहेछ। सो यहाँ अब हामीलाई चार्ज गरेर भनेपछि यसलाई हामी के भन्थे योभन्दा अगाडि? Power bank.
पावर ब्याङ्क हाम्रो यहाँ मोबाइल छ। क्यापेसिटर भनेपछि हामी के भन्ने, यहाँ मोबाइल छ, हाम्रो मोबाइल छ, मोबाइल डिस्चार्ज भइसकेको छ, किनभने यहाँ मेन एसी सोर्स भनौँ, यसलाई एसी सोर्स भनौँ, यहाँसम्म हाम्रो पावर सप्लाई पुग्न सकेको छैन, डिस्चार्ज भइसकेको छ केही कारणवश, होइन? यहाँ चाहिँ हाम्रो घरमा विद्युत आएको छैन। यहाँ चाहिँ पावर ब्याङ्क भनौँ अथवा ब्याट्रीवाला इन्भर्टर भनौँ, हाम्रो जुन घरमा लागेको हुन्छ, दुइटाबाट जे पनि एज्युम गर्दा हुन्छ। एज्युम गरेँ। अब यहाँबाट हाम्रो मेन विद्युतको नेपाल विद्युतको पावर आउन सकेका छैन। हामीले हाम्रो मोबाइलहरू, अब कुनै पनि इक्विपमेन्टहरू चार्ज गर्न सकेका छैनौँ। जुन चाहिँ एउटा क्यापेसिटर छ, यहाँ क्यापेसिटर भइरहेछ। यहाँ क्यापेसिटरको ठाउँमा इन्डक्टरको चाहिँ इन्डक्टरले नै यहाँ चाहिँ अब तपाईँको सिधै इन्डक्टरले डिएनर्जाइज भएर माइनसमा हामीले लेखिसकेका छौँ। तर यो क्यापेसिटरको केसमा चाहिँ यो फेरि तपाईँको Q is equals to CV भनेपछि क्यापेसिटरमा मात्रै एप्लाई हुने हो, इन्डक्टरमा कतै पनि फर्मुला छैन। सो इन्डक्टरमा एप्लाई हुँदैन। यहाँ क्यापेसिटर भएकोले यो चार्ज बनेर यो त्यस लागि हाम्रो यो चाहिँ एप्लाई भएको छ, त्यो चाहिँ ख्याल गर्नु होला। फेरि अब तपाईँको यहाँ चाहिँ अब तपाईँको त्यसो भए हामीलाई पावर ब्याङ्क अथवा इन्भर्टर जे पनि भनौँ, त्यो भनेको हाम्रो चार्ज भन्ने कुरा रहेछ। हामीसँग चार्ज छ भने हामी यहाँ भिसी जिरो माइनस इजिली निकाल्न सक्छौँ। हामीलाई केही पनि गाह्रो भएन। जे तपाईँको नेपाल विद्युतको तपाईँको लाइन होस् नहोस्, हामीलाई फरक परेन त्यसले। यहाँदेखि कट भए पनि हामीसँग यहाँ इन्भर्टर छ, हामी इन्भर्टरबाटै आफ्नो मोबाइल भनौँ अथवा जुनसुकै इक्विपमेन्ट भनौँ अथवा क्यापेसिटर हाम्रो चार्ज गर्न सक्छौँ, किनभने हामीसँग क्यू छ। क्यू भनेपछि हाम्रो पावर ब्याङ्क मानौँ, घरको ब्याट्रीवाला इन्भर्टर मानौँ, जे पनि मानौँ, त्यो हामीसँग घरमा छ, हामीलाई टेन्सनै भएन, केही पनि टेन्सन भएन। यो डिएनर्जाइजमा गएन। त्यसो भए यो के भयो? एनर्जाइज भनेपछि एनर्जाइजमा ओपन सर्किट। अनि इन्डक्टर हुने बित्तिकै IL zero minus find out गर्ने, अनि क्यापेसिटर हुने बित्तिकै भिसी जिरो माइनस फाइन्ड आउट गर्ने। यति कुरा यहाँ लेखिहाल्नु पर्ने हुन्छ। यतिसम्म बुझ्नु भएको होला है, कन्सेप्ट क्लियर हुनुपर्ने हो। योभन्दा अगाडि पनि हामीले यस्तो क्वेसनहरू डिल गरेका थियौँ। अब यहाँ पनि भयो, अझै पनि तपाईँको मेमोरीहरू क्लियर भएको होला तपाईँको आशा गर्दैछु। अनि अझै पनि थाहा भएको होला भने तपाईँले आफैले यो कुरा बुझिसक्नुभयो, गर्नुभयो भने अझै पनि राम्रो कुरा हो। त्यो भनेको कन्सेप्ट क्लियर हुनु भनेको कुरा हो त्यो। अब हामी के गर्छौँ? क्यु इक्वल्स टु सिभी हामीलाई थाहा छ। चार्ज भनेपछि 800 into 10 to the power minus 6, capacitor भनेपछि फोर इन्टु, अब दुइटैको युनिट सेम छ भने, तपाईँको युनिट सेम छ भने यति ओपन पनि गर्नु परेन, सो गर्नु परेन। त्यसमा चाहिँ क्यु भनेपछि 800 बाई यति भयो। अनि यहाँ चाहिँ सी क्यापेसिटरको ठाउँमा के छ हाम्रो? फोर। युनिट हेर्नुहोस् त, युनिट त सेम छ। त्यसो भए किन हामी यहाँ पावर सावर ओपन गरेर कम्प्लेक्स गरिराखौँ? युनिट त यहाँ पनि यही छ, यहाँ पनि यही छ, होइन? So C is equals to 800 by 400, unit यत्तिकै कट भयो, सरी, फोर हो, 400 होइन, फोर हो। अनि यहाँ चाहिँ 200, 200 हाम्रो आइसकेको छ, 200 भोल्टेज भिसीको भ्यालु चाहिँ। सो यो भोल्टमा भयो। भिसी हामीले यहाँ निकालिसक्यौँ। हाम्रो चार्ज चाहिँ भिसी के, VC zero minus, VC zero minus is equals to 200 volt भनेर हामीले यहाँ निकालिसकेका छौँ। के गरेर? So VC is equals to Q by C गरेर हामीले यहाँ भिसी जिरो माइनस निकालिसकेका छौँ। बुझ्नु भएको होला, होइन? सो एउटै सर्किटमा कसरी एउटा इन्डक्टर अथवा क्यापेसिटर दुइटै दिएको छ भने एउटा एनर्जाइज अथवा एउटा डिएनर्जाइज हुनसक्छ भनेर यो क्वेसनले त्यो कन्सेप्ट क्लियर हुनुभएको होला। र यो क्वेसनले त्यो कन्सेप्टलाई चाहिँ दर्शाउँछ कि एउटै तपाईँको सर्किटमा चाहिँ एउटा चाहिँ एनर्जाइज र एउटा डिएनर्जाइज हुनसक्छ र दुइटैको डिफ्रेन्ट भ्यालु पनि आउन सक्छ, दुइटैमा डिफ्रेन्ट केसेसहरू पनि एप्लाई हुनसक्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। कन्सेप्चुअल क्वेसन हो, सजिलो क्वेसन भए पनि। योभन्दा अगाडि यो क्वेसनमा हेर्नुभएको होला तपाईँले, त्यहाँ तपाईँको के थियो? तपाईँको कता कता अलिकति ल्याप्लास ट्रान्सफर्मेसनमा चाहिँ क्युहरू भएर, डेरिभेटिभहरू भएर लास्ट पोर्सनमा चाहिँ गाह्रो गरेको थियो भने यसमा चाहिँ तपाईँको सुरुमै कन्सेप्चुअल क्वेसन गरिदियो। त्यसो भए यसको लास्ट लास्टतिर सजिलो होला भन्ने आशा चाहिँ एउटा बोकेर हामी पोजिटिभ माइन्डसेटको साथ अगाडि बढौँ। अब गाह्रो भए पनि हामीलाई सबै आउँछ, पार्सियल फ्र्याक्सन आउँछ, जस्तो सुकै हामी सल्भ गर्न सक्छौँ। त्यसमा चाहिँ आत्तिनु भएन है, बट एउटा एजम्सन हो। अब यसको हामी चाहिँ इन्डक्टर आइएल जिरो माइनस स्टिल निकाल्न बाँकी छ यसमा चाहिँ। तर आइएल जिरो माइनस हामी यहाँ हेर्न सक्छौँ, डिएनर्जाइज छ, होइन?
सो अनि सर्किट पनि कुनै फर्म, यसको लागि सर्किट पनि कुनै फर्म हुँदैन। लुप चाहिँ ओपन भइरहेछ यहाँ, तपाईँको क्लोज छैन। क्लोज भएको भए भी is equals to आइआरहरू केही फर्मुलाहरू लाग्थ्यो होला, तर यसमा चाहिँ तपाईँको लुप ओपन भएकोले कुनै पनि फर्मुला लाग्दैन। कुनै पनि फर्मुला यसमा चाहिँ, सरी, कुनै पनि अब हो, कुनै पनि फर्मुला लाग्दैन केभिएलवाला चाहिँ, भी is equals to आइआरवाला। सो यसमा चाहिँ हामी IL0 minus is equals to 0 ampere यत्तिकै थाहा पाएर लेख्न सक्छौँ। बुझ्नुभयो होइन? कुनै कुनै पनि किन भएन भने नो लुप फर्मड भनेपछि यहाँ चाहिँ ओपन भइरहेछ, क्लोज छैन। अब के हुन्छ भने अब हामी कन्टिन्युटी इक्वेसनतिर जाऊँ। त्योभन्दा अगाडि टी is equals to 0 प्लसको हामी सर्किट बनाउँछौँ। Circuit at T is equals to 0 प्लसमा switch के हुन्छ? क्लोज्ड हुन्छ। 10 ohm plus minus 100 volt. यहाँ चाहिँ हाम्रो के थियो? अब यसको ठाउँमा हामी के लेख्छौँ? 200 भोल्ट भिसी 0 प्लस लेखिदिउँ। अनि त्यसपछि यहाँ चाहिँ short circuit, open circuit, इन्डक्टरको ठाउँमा चाहिँ अब चाहिँ हाम्रो अब फ्रम कन्टिन्युटी इक्वेसनबाट हामी लेख्न सक्छौँ। From continuity equation we can write IL0 minus is equals to IL0 plus is equals to 0 ampere. 0 ampere भयो। अब अझै पनि VC0 minus is equals to कति भयो? 200 भोल्ट। अनि so VC0 minus is equals to VC0 plus is equals to 200 volt. हाम्रो यहाँबाट हामी निकालिसक्यौँ। अब के गर्ने? अब यो भ्यालु चाहिँ हामी इक्वेसन 1, इक्वेसन 2 भनेपछि यसमा चाहिँ हामी पुट गर्छौँ। यसमा चाहिँ from equation 2 we can write 100 by S is equals to यहाँ चाहिँ 10 IS plus VC0 plus by S plus 25 into 10 को power 4 IS by S plus SIS minus I0 plus यहाँ भयो। So 100 by S is equals to 10 IS plus VC0 plus के निस्क्यो? 200 by S plus 25 into 10 को power 4 IS by S plus SIS minus यहाँ 0 आयो। सो 0 लेखेँ हामीले। बुझिसक्नु भएको होला, धेरै सिम्पल छ, जस्ट हामीले पुट मात्र गरेका छौँ भ्यालु। अब हामी के गर्छौँ? IS IS एउटा ठाउँमा कमन लिएर is equals to एउटा ठाउँमा लेख्छौँ, अनि त्यसपछि त्यहाँबाट हामी सल्भ गर्छौँ। अब यसमा गर्दाखेरि तपाईँको मैले डाइरेक्ट लेखिदिरहेको छु, तपाईँको के आउँछ भनेर, तपाईँको पनि त्यही नै आउनु पर्ने हो। सो यहाँ 10 S plus 25 into 10 को power 4 plus S square by S भयो। सो अब यहाँ IS is equals to 300, यहाँ चाहिँ तपाईँको 300 टोटल गर्दाखेरि अब क्यालकुलेसन गर्नु होला, यही आउनु पर्ने हो। 300 S by S भयो, अनि S square plus 10 S plus 25 into 10 को पावर 4 भयो। यो हाम्रो फाइनलमा आउँछ। अब एस एस कट भयो। सो फाइनल अझै पनि आएको छैन। फाइनलमा के आउँछ अब यहाँ? IS is equals to 300 by S square plus 10 S plus 25 into 10 को पावर 4 भयो। यो हाम्रो आइसकेको छ। त्यसो भए अब यसको हाम्रो भ्यालु निकाल्नु पर्यो। के हुन्छ हाम्रो अब पार्सियल फ्र्याक्सनमा एबीहरूको सेपरेट हुन्छ कि हुँदैन? क्यालकुलेटरबाट चेक गर्ने छिटो हुन्छ, त्यो आफूले कहिले पनि गर्ने नै होइन, क्यालकुलेटरमा ठ्याक्कै थिच्नु पर्यो। अब हामी ठ्याक्कै यहाँ पुट गरौँ है। एस स्क्वायरको ठाउँमा 1, 10 अनि 25 इन्टु 10 को पावर हाम्रो 4 आइरहेछ। यो गर्दाखेरि हाम्रो आयो इमेजिनरी फर्ममा, इमेजिनरीवाला भ्यालु आइरहेछ। त्यसो भए यहाँ चाहिँ एउटा यो आयो, एउटा प्लस माइनसमा x one x two. इमेजिनरीवाला त अहिलेसम्म केस हामीले गरेको थिएनौँ। अब इमेजिनरी भ्यालु यहाँ आयो, के गर्ने होला इमेजिनरीमा?
इमेजिनरी भ्यालु आयो। यसलाई अब कसरी सल्भ गर्ने त? कसरी यहाँ ट्र्याक गर्ने? अब यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। कसरी ब्यालेन्स गर्ने, यो कुरा म अब तपाईँलाई भनिरहेको छु। यतिसम्म आइसक्यो। अब चाहिँ यहाँ हामी लेख्ने IS is equals to 300 by S square plus 10 S। 10 S कसरी आयो? 2 5 S, 2 5 जा 10 एस। सेम कुरा आयो, सेम आयो। अब चाहिँ अब यहाँ चाहिँ हामी यसरी गर्दाखेरि अब यहाँ के हुँदा अझै पनि ब्यालेन्स हुन्थ्यो? के के राख्दा हुन्थ्यो? जोडेर तपाईँ अब मल्टिप्लाई गर्दा ठ्याक्कै आयो, टु फाइभ जा 10, होइन? अब यसलाई हामी फाइभको स्क्वायर माइनस फाइभ गरिदियो भने यता त जिरो नै हुने हो। अनि प्लस टु फाइभ इन्टु 10को पावर फोर, यति गर्दा यो त ब्यालेन्स नै हुने हो भने जे छ त्यही आउँछ। ब्यालेन्स गरे हो हामीले। टु फाइभ जा 10को 10 नै हुन्छ। यो तपाईँको जिरो नै हुने हो र जे छ त्यही। त्यसो भए हाम्रो यो ब्यालेन्स भइसक्यो। इमेजिनरी छ इक्वेसन आएको छ भने यसरी गर्नु पऱ्यो। अब के हुन्छ? ए प्लस बी स्क्वायरको फर्ममा आइसकेको छ। 200 भयो, 300 बाई एस प्लस फाइभको होल स्क्वायर अनि 25 into 10 to the power 4। यहाँ चाहिँ माइनस गर्नुपर्ने हुन्छ हामीले, होइन? 25 इन्टु 10को पावर फोर भयो, माइनस 25 गर्दा हाम्रो आउँछ 249975। यो गर्दा हाम्रो यति आयो। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यतिकै त हाम्रो छैन, कुनै फर्मुला यस्तो छैन। अब यसलाई अझै पनि ब्यालेन्स गर्नु छ। कसरी गर्नु छ भनेपछि रुट अन्डर हाल्ने यहाँ। अब यहाँ हाम्रो अहिलेसम्म आएको IS is equals to 300 by S plus five whole square minus 249975 हो। 200, sorry, 300 by S plus फाइभको whole square minus root over 249975 यसको होल स्क्वायर। रुट हानेर गऱ्यो भने कुरा बराबर हुन्छ। यो रुट र स्क्वायर कट भएर तपाईँको जे छ त्यही आयो। त्यसो भए हामीले यहाँ पनि ब्यालेन्स गरिसकेँ, यो कुरा मिलिसक्यो। तर यत्तिकै यहाँ लेख्न मिलेन। अब अझै एक्स्ट्रा के गर्ने भनेपछि into 249975 by root over 249975, तलमाथि हामीले मल्टिप्लाई गरेँ। यतिसम्म हाम्रो भइसक्यो। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? अब हामी ल्याप्लास ट्रान्सफर्मतिर लागौँ। ल्याप्लास ट्रान्सफर्म लिनुपर्ने हुन्छ यिनीहरूको। कसरी भनेपछि IS is equals to 300 by, अब तपाईँको 300 बाई यो चाहिँ तपाईँको रुटहरू गरेर यहाँ चाहिँ जे पनि भ्यालु आउँछ 300लाई यसले अब कटहरू गर्ने। सो यो गर्दा यो र यो भनेपछि कट गर्दा 0.6 आउँछ। अनि एस प्लस फाइभ भयो यसको होल स्क्वायर अनि प्लस, यो प्लस नै थियो है, यहाँ चाहिँ मिस्टेक भयो, यहाँ चाहिँ प्लस थियो, माइनस थिएन। अनि root over 249975 यसको होल स्क्वायर। यो हामीले यहाँसँग कट गरिसकेका छौँ, रुटमा जे पनि आउँछ त्यो भएर। अनि यहाँ चाहिँ तपाईँको into root over 249975, यतिसम्म भइसक्यो। अब हामी के गर्छौँ? IS is equals to, अब हामीलाई फर्मुला लाउनु छ। कुन फर्मुला लाउने त? त्यसो भए हामीलाई के थाहा छ? Eco power minus alpha t into sine omega t भए भनेको त ल्याप्लास ट्रान्सफर्ममा ओमेगा बाई एस प्लस अल्फाको स्क्वायर प्लस ओमेगा स्क्वायर भनेर हुँदो रहेछ। त्यसो भए यो के हुन्छ? एस प्लस अल्फाको स्क्वायर अनि यो चाहिँ ओमेगाको स्क्वायर भयो। यो चाहिँ के भयो? ओमेगा भयो। यो चाहिँ होइन, यो चाहिँ ओमेगा भयो। यतिसम्म हामी बुझिसकेका छौँ। र यो भनेको के हुन्छ? यो भनेको अल्फा हुन्छ। यतिसम्म हामी बुझिसक्यौँ, होइन? अब एप्लाई गरौँ। Applying inverse of Laplace transform on above, we get, Laplace transform गर्दा के हुन्छ? IS is equals to Laplace transform of 0.6 into root over 249975 By s plus five यसको whole square plus root over 249975 यसको होल स्क्वायर। यतिसम्म गयो। अब हामी एप्लाई गर्छौँ। यहाँ के हुन्छ? IT आउँछ। IT is equals to, यहाँ ल्याप्लास ट्रान्सफर्म गर्दा इको पावर अल्फाको ठाउँमा 0.6 छ, 0.6 T into sine ओमेगाको ठाउँमा के हुन्छ? Sine 499.97 T। यति आयो, which is equals to यति यति। अनि त्यसपछि यो भनेको एम्पियर। यो हाम्रो फाइनल एन्सर हाम्रो आइसक्यो। यो भनेको के भयो? यो भनेको ओमेगा भयो, यो भनेको अल्फा भयो। यो हाम्रो आइसक्यो। सो बुझिसक्नु भएको होला। अब इमेजिनरीको यसपालि हामीले केस चाहिँ डिल गरेका छौँ। इमेजिनरी केसमा आयो भने हामी कसरी चाहिँ सल्भ गर्ने भनेर कन्सेप्ट क्लियर भएको होला। सजिलो छ, गाह्रो त्यस्तो केही पनि छैन। तपाईँको सोचे भन्दा नि सजिलो छ। प्र्याक्टिस गर्नुभयो अथवा अब कतिपयकोमा त ट्रिक हुन्छ, ट्रिकहरू रिमेम्बर गर्नुभयो भने अझै पनि सजिलो भइदिन्छ। र यस्तै भिडियोहरू म आगामी दिनमा पनि लिएर आउनेछु, ट्रिकी क्वेसनदेखि लिएर तपाईँको कन्सेप्चुअल क्वेसनसम्म। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला र लाइक गरिदिनु होला मन पऱ्यो भने। Thank you for watching my video.